भन्छ। हामी एकदम लक्किली हामी बचेका थियौँ, होइन भने त्यो गोली लाग्दाखेरि हामीमध्ये जो पनि मर्न सक्ने स्थिति थियो। त्यो आँट पनि थियो पद्मरत्न तुलाधर दाईसँग। त्यसकारणले उहाँ चाहिँ फिजिकली मेन्टली यो दुईटै रूपले तयार हुनुहुन्थ्यो। र बाँकी कुरो त माननीय कृष्णगोपाल श्रेष्ठज्यूले भनिसक्नु भएको छ, त्यसमा मैले भन्नु छैन। एउटा कुरा मात्रै यहाँहरूको बिचमा म राख्न चाहन्छु। अहिले बिहान आउँदाखेरि म मेरो आफ्नो लिवासमा आएको छु, आफ्नो पोसाकमा आएको छु। यहाँ मैले सम्मान पाएँ, मसँग बसेर केही साथीहरूले फोटो पनि खिच्नुभयो। तर यही ड्रेस हो, यही अनुहार हो। राजतन्त्रकालमा एउटा बसमा बस रोक्दाखेरि कुनै महाशयको जिउमा थोरै छुँदाखेरि मनुमखु मर्सिया सुन्ने पनि यही कान हो, आज सम्मान पाउने पनि यही मान्छे हुन्। त्यसैले गर्दाखेरि यो राजतन्त्र र गणतन्त्रमा यही फरक हुन्छ। त्यस बेलामा राजतन्त्रले त्यसो सिकाएको थियो, मनुमखु मर्सिया ख भन्न अप्रत्यक्ष ढङ्गले सिकाएको थियो भने हामीलाई पनि सिकाएको थियो। नेपालीमा एउटा उखान थियो, नेवार इष्ट बाउ दुष्ट कहिले पनि हुँदैन। यी यस्ता यस्ता उखानहरूलाई अब यो गणतन्त्रले इतिहासको पानामा थन्क्याउने समय आएको छ र त्यसको लागि गणतन्त्र चाहिएको हो। तर धिक्कार छ त्यस्ता मान्छेहरूलाई जसले राजतन्त्रमा शिर उठाएर हिँड्न पनि पाउँदैनथे, आज गणतन्त्रमा उनीहरूलाई राजतन्त्र प्यारो भएका पनि केही यस्ता चाहिँ कुमान्छेहरू पनि छन्। उहाँहरूलाई पनि हामीले ठिक ठाउँमा ठिक ढङ्गले कानुनले दिएको मान्यता अनुसार काम गर्ने र त्यसभन्दा अन्यथा गएदेखि नेपाल सरकारका मन्त्री जो हुनुहुन्छ, म यहाँ अनुरोध पनि गर्न चाहन्छु, नियमन गर्न पनि सरकारको काम हो। त्यो काममा चाहिँ कुनै हिसाबले पनि कन्जुसी नहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। यसको साथसाथै अहिले जुन संविधान छ त्यो संविधानमा पनि खास गरिकन संविधानको धारा 6 मा नेपालका सबै भाषाहरू, नेपालमा बोलिने सबै भाषाहरू राष्ट्रभाषा हुनेछन्। तर जब 7:1 मा हामी फेर्छौँ, देवनागरी लिपिमा लेखिने नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा हुनेछ भनेर लेखिएको छ। त्यसमा चाहिँ म संविधान सभाको सदस्य भएको हुनाले म स्मरण मात्रै गराउन चाहन्छु, त्यस बेलामा मेरै संयोजकत्वमा भएको भाषा उपसमिति, सांस्कृतिक र सामाजिक ऐक्यबद्धताको आधार निर्धारण समितिको त्यो उपसमिति थियो र उसैले ल्याएको विधेयकको आधारमा भाषा आयोग पनि बनेको हो र धेरै कुराहरू भाषा सम्बन्धी संविधानमा समेटिएको हो। तर त्यहाँ लेखिएको थियो भाषा आयोगको सिफारिसमा क्रमशः अन्य भाषाहरूलाई पनि नेपाल सरकारले सरकारी कामकाजको भाषा घोषणा गर्नेछ। त्यो वाक्यांश झिकिएको छ। म यहाँ चाहिँ भाषा आयोगको अध्यक्ष पनि भएको हुनाले र भाषा आन्दोलनकारी पनि भएको हुनाले, अभियन्ता पनि भएको हुनाले यहाँसँग म विनम्र निवेदन गर्दछु माननीय मन्त्रीज्यूसँग कि अहिले जुन संविधान संशोधनको कुरा भइरहेको छ त्यसमा चाहिँ यो प्रावधान पनि समेटिनु पर्यो। किनभने खालि प्रदेश मात्रै बहुभाषी भएर हुँदैन, खालि पालिकाहरू मात्रै बहुभाषी भएर हुँदैन। सबभन्दा पहिले नेपाल सरकार बहुभाषी हुने कि नहुने भन्ने प्रश्न भाषा आयोगको अध्यक्षको हैसियतले म जहाँ जाँदा पनि मलाई सोध्ने गर्छन् अनि त्यहाँ मैले दिने जवाफ एउटै हुन्छ। त्यस सन्दर्भमा नेपाल सरकारलाई हामीले सुझाव दिइसकेका छौँ, सिफारिस गरिसकेका छौँ र त्यसै हुनाले ती सिफारिसलाई पनि कार्यान्वयनको तहमा लग्नको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसैसँग जोडिएका अरू विषयहरू पनि छन्। बागमती सरकारलाई, बागमती प्रदेश सभालाई बधाई ज्ञापन भइसकेको छ। म पनि भाषा आयोगको तर्फबाट पुनः बधाई ज्ञापन गर्न चाहन्छु, उहाँहरूप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु। नेपाल भाषा र तामाङ भाषा बागमती प्रदेश सरकारको कामकाजको भाषा भएको छ। त्यही तामाङ हुन् जसमा अ भन्ने सुरुवाती फोनिम अथवा वर्ण हुँदैन। त्यस कारणले गाई भिरबाट लायो, मार्यो, खायो भन्दाखेरि 20 वर्ष जेल बस्नुपर्ने स्थिति थियो भने आज त्यो तामाङ भाषा बागमती प्रदेश सरकारको सरकारी कामकाजको भाषा भएको छ। यस अर्थमा म नेवार समुदायलाई र तामाङ समुदायलाई र समस्त बागमती प्रदेशका जनताहरूलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। हुन सक्ला अरू भाषाहरू किन आएन भन्ने प्रश्न पनि होला, तर अरू भाषाहरू पनि क्रमशः आउनेछन् र अरू भाषाहरूलाई क्रमशः शिक्षा सञ्चारको माध्यमबाट अगाडि बढाउनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
र म आज एउटा बालक पनि बनेको छु। बालकले भर्खरै तोते बोली बोल्दाखेरि आमा बाबुसँग सिक्ने कुराहरू जस्तै मैले पनि यसो यहाँहरूका भनाइहरू, गराइहरू, बसाइहरू, यहाँहरूको अनुशासन, यहाँको मर्यादा सबै आकलन गर्ने अवसर पाएको छु। यो मेरो निम्ति एउटा गौरवको कुरो पनि हो। यसले मलाई के प्रेरणा गर्छ भने हामीमा भएका यहाँ देखिएका कमी कमजोरीहरूलाई भोलि यस्तो त सच्याउनु पर्छ भन्ने सुझावको रूपमा राख्न सक्ने हुन्छु भने यहाँ भएका र गरेका कुराहरूका उत्कृष्ट नमुनाहरूलाई भोलि काममा र व्यवहारमा ल्याउन सहज हुन्छ भन्ने मलाई लाग्छ। धेरै विषयमा वक्ता मान्यहरूले, वक्ता व्यक्तित्वहरूले सबै विषयमा प्रकाश पारिसक्नु भएको छ। मैले त्यतातिर गइराख्नुपर्छ जस्तो लाग्दैन। तैपनि हामीले इतिहास निर्माता हाम्रा स्रष्टा पद्मरत्न तुलाधरको स्मृतिमा यो कार्यक्रम आयोजना गरेको हुनाले उहाँलाई सम्झनै पर्छ। सबैले हामीले उहाँलाई सम्झिने क्रममा आयोजकले एक मिनट मौन धारण राखिदिएको भए राम्रै हुन्थ्यो। म उहाँलाई श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। जहाँसम्म नेपालमा निरङ्कुश राजतन्त्र थियो, हाम्रा संस्कृति सभ्यताहरूलाई मेटाउँदै मेटाउँदै नयाँ शाहवंशीय राजतन्त्रको आफ्नो अनुकूलको व्यवस्था परिपाटी लागू गर्ने र सबैका अधिकारहरू हनन गर्ने प्रयत्न त्यति बेला लागू भइरहेको सन्दर्भमा आफ्ना धर्म, संस्कृति, सभ्यता, भाषा लगायत सम्पूर्ण कुराहरूलाई संरक्षित गर्नको निम्ति विभिन्न तहबाट विभिन्न माध्यमबाट सार्वजनिक हुँदै त्यसलाई सफल पार्न लाग्ने पद्मरत्न तुलाधरज्यू, जो चाहिँ आन्दोलनको एउटा हिरो पनि हुनुहुन्थ्यो। हामी सानो सानोमा बाहिर हुँदाखेरि सुन्ने पनि गर्थ्यौँ, भन्ने पनि गर्थ्यौँ। त्यति बेला अहिले नेपाल संवत्‌को कुरा चलिरहेको छ, त्यति बेला नेपाल भनेर हामीले काठमाडौँलाई बुझेका हुन्थ्यौँ। अहिले पनि भक्तपुर, ललितपुर, काठमाडौँ तिनटै जिल्लामा आउने भए पनि काठमाडौँ जाने भनेर भनिन्छ। यस्तो बाहिरको बुझाइ छ र त्यो यहाँ आइसकेपछि सिक्ने हेर्ने कुराहरू फरक छन्। त्यसकारण मैले केही केही कुराहरू यो सन्दर्भमा राख्न चाहन्छु। यहाँहरूले आज जुन चाहिँ दुईटा कार्यपत्र पनि प्रस्तुत गर्दै हुनुहुन्छ, त्यो कार्यपत्रले राखेका उद्देश्यहरू र हामीले चाहना गरेका कुराहरू कति तालमेल हुन सक्छन्, छन् कि छैनन्, त्यो कुरा गम्भीरताका साथ छलफल गरेर भोलिको दिनमा कार्यान्वयन गर्न सक्ने गरी निचोड निकाल्नुहुनेछ र सम्बन्धित निकायहरू जो त्यससँग सरोकार राख्ने सम्बन्धित निकायहरू हुन्छन् ती निकायहरूमा घचघच्याउने र आफ्ना कुराहरू पुर्याउने काममा पनि लबिङ गर्ने हुनुहुन्छ भन्ने पनि मैले राख्न चाहन्छु। हाम्रा भाषा संस्कृतिहरू अहिले मेटिँदै गएका छन्, हराउँदै गएका छन्। म अहिले अध्यक्ष सूचना बस्दा एउटा कुरो पनि राखेँ। साँच्चै गरी काठमाडौँ उपत्यका भनिसकेपछि विश्वका हरेक देशहरूले हेर्न आउने ठाउँको थलोको रूपमा, संस्कृति सभ्यताको संरक्षण र प्रवर्धनको थलोको रूपमा र संस्कृतिलाई उत्पादन र विकास गर्ने थलोको रूपमा चिन्ने गर्छन्। त्यही हाम्रा अग्रजहरूले राखेको त्यो मान्यता, बनाएको त्यो मान्यतालाई सम्झेर अहिले पनि विभिन्न मुलुकका मान्छेहरू आउँछन्। तर हाम्रो सभ्यताहरू अलिकति हराउँदै गएको, हाम्रो त्यो पर्दा अनुशासन मूल्य मान्यताहरू अलिकति हराउँदै गएको यस्तो महसुस भइरहेको अवस्था छ। यसलाई तपाईँ हामीले ध्यान दिएनौँ भने भोलिको पुस्ताले अहिले हामीले गरेका कुराहरूलाई अनुसरण गर्ने हुन्छ। हाम्रो पुर्खाले बचाएको संस्कृतिलाई होइन, अहिले हामीले गरेका कुरालाई हेर्ने हुन्छ। त्यसकारण यो हाम्रो संस्कृति सभ्यता जोगाउने, यसको संरक्षण गर्ने, यसलाई विस्तार गर्ने कुराहरूमा हाम्रो ध्यान जान जरुरत छ। मैले यो किन कुरा भनिरहेको छु भने म देशको जुनसुकै ठाउँमा जाँदाखेरि पनि हामी त अहिले 124 भाषा भन्नुभएको छ, बोल्ने मानिसहरू पनि विभिन्न किसिमका हुन्छन्, अहिले 25 पनि कुरा आइरहेको छ। तर यसलाई यकिन गर्ने कुराहरू जनगणनाले अगाडि सारेको आधारमा हामीले भनेका छौँ। जनगणना लिँदा कति व्यवस्थित लिइयो भन्ने कुरा पनि प्रमुख कुरो हुन जान्छ। त्यसकारण चाहिँ हामी विभिन्न भाषाभाषी संस्कृति सभ्यताले भरिएको यो फुलबारी हाम्रो देश, यसलाई हरेक ठाउँमा जाँदा त्यो पहिचान, त्यो पुर्खाले बनाएका ती चिजहरूलाई संरक्षण गरेको कुरो देखाउन सक्ने हो भने हामी सबै विश्वको हरेक ठाउँ जुनसुकै जिल्ला जानुहोस् हाम्रो आकर्षणको थलो र हाम्रो देशलाई एउटा भोलि विकास गर्ने एउटा आधार बन्न सक्छ। हामीले कतिपय राज्यको तर्फबाट हिजो राणा शासन थियो, निरङ्कुश तन्त्र थियो, बहुदल आयो, त्यतिले पनि हाम्रा कुरा पुगेको थिएन। हामी गणतन्त्रको निम्ति आन्दोलनमा गयौँ। अहिले नेपाली जनताको अमुत प्रयासबाट अहिले गणतन्त्र आएको छ, लोकतान्त्रिक गणतन्त्र हामीले स्थापना गरेका छौँ। यो हामी प्रारम्भिक चरणमा हुँदा संविधान बनाएका छौँ जनताले चुनेका प्रतिनिधिबाट। त्यहाँ सबै कुराहरू मिल्छ पनि होइन, एउटै विचार मिल्ने मान्छे पनि छैन। त्यसकारण चाहिँ संविधान पनि मिश्रित टाइपको बनेको अवस्था यथार्थै हो। त्यसकारण यहाँ हामीले सबै कुरो अहिले परेन भन्न थाल्यौँ भने हाम्रो त्यति बेलाको अवस्था र चेतनालाई बिर्सेको हुन्छ। हामी अब अहिलेको आवश्यकता, अहिलेको मागलाई पनि बुझ्दै कति त्यसलाई सुधार गर्दै जान सक्छौँ भन्ने कुराको ध्यान केन्द्रित गरेर आगामी दिनमा ती कुराहरूलाई बढाउनुपर्छ। अहिले सरकारले संविधानमा देखेका कमी कमजोरीहरूलाई संशोधन गर्ने कुरा उठाएको छ। त्यसलाई संशोधन गर्दा आवश्यकीय कुराहरू होला, हाम्रा धेरै कुराहरू होला, तर अहिले हामीले गर्न सक्ने र आवश्यकीय कुराहरू के छ त्यतातिर सरकारको पनि ध्यान जानेछ। यहाँहरू सबैको सुझाव र महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने मलाई लाग्छ। मैले यो सन्दर्भ किन जोडिराखेँ भने यो राजधानी क्षेत्र हो। राजधानीले पहिले धेरै पहिला पनि नगरिकन बहुदलै आएपछि सरकारले एउटा सिस्टम बनाएर, मापदण्ड बनाएर, योजना बनाएर कार्यान्वयन गर्ने चरणमा गएको भए अहिले हाम्रा जग्गा जमिनहरू यो अस्तव्यस्त रूपमा मासिँदैन थिए। एउटा व्यवस्थित बस्ती कहाँ गर्ने भनेर छुट्याएको भए व्यवस्थित बस्ती हुन्थ्यो। त्यति बेला सडकदेखि लिएर सबै चिजको मापदण्ड बनाइदिएको भए अहिले यो अवस्था हुँदैन थियो। हामी हेर्दै जान्छौँ अहिले अध्यक्षसँग।